नेपाली कांग्रेसले बाम गठवन्धनको कडा आलोचना गर्दै चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। पार्टी कार्यालय सानेपामा आज प्रदेश र प्रतिनिधि सभा निर्वाचनको लागि घोषणापत्र सार्वजनिक गर्दै कंग्रेसले बाम गठबन्धनले राष्ट्रपतीय पद्धति मार्फत एकदलीय कम्युनिस्ट शासन ल्याउन खोजेको आरोप लगाएको छ। घोषणापत्रमा नेकपा एमालेलाई राष्ट्रिय एकता र समृद्धिको बाधकको आरोप लगाइएको छ भने माओवादी केन्द्रलाई वैचारिक विचलन र अवसरवादी भनिएको छ। निर्वाचनको लागि नेपाली कंग्रेसको सरकार लोकतन्त्र, राष्ट्रिय एकता र समृद्धिको आधार भन्ने नारा सहितको चुनावी घोषणापत्रमा तराई मधेसको समस्या समाधान गर्नको लागि संविधान संशोधन गर्नुपर्नेमा जोड दिइएको छ।
कम्युनिस्ट शासनमा कहाँ पाउँछ अधिकार पाउँछ? तानाशाही शासनमा कहाँ पाउँछ मुर्दाबाद भन्ने पाउँछ? अन्याय भयो भन्नु पाइन्न, रुन पाइन्न। यसकारण चाहिँ भोलि यो ठुलो कुरा यो हो, मानव अधिकार हो। यो मानव अधिकार रहेन भने के हुन्छ? त्यसैले कांग्रेस पार्टी कसैलाई मन परोस् नपरोस्, तर आवश्यकता भइसक्यो देशको लागि। कांग्रेस पार्टी जितेन भने सम्पूर्ण खत्तम हुन्छ, यहाँ डर त्रासको साम्राज्य हुन्छ। त्यसैले डर त्रासबाट मुक्त समाज बनाउनु छ।
कंग्रेसले घोषणापत्रमा एमाले नक्कली राष्ट्रवादको नारा उठाएको भन्दै सत्तामा रहेको माओवादी केन्द्रलाई संस्थागत भ्रष्टाचार गर्ने पार्टी भनेको छ। आफ्नै नेतृत्वमा संविधान जारी हुनु र स्थानीय निर्वाचन सम्पन्न हुनु राजनैतिक सफलता भएको कंग्रेसको व्याख्या छ।
कम्युनिस्ट विचारधाराको चाहिँ नाममा र गैर कम्युनिस्टहरू एकातिर चाहिँ उभिनुपर्ने, लोकतन्त्रवादीहरू, राष्ट्रवादी शक्तिहरू, प्रगतिशील शक्तिहरू एकातिर उभिनुपर्ने र कठोर साम्यवादको चाहिँ प्रयोग यो देशमा ल्याउन चाहने शक्तिहरूले सत्तामा चाहिँ एकाधिकार जमाउने सपना देख्ने ढङ्गको चाहिँ विचार र बहस अगाडि बढ्यो भनेदेखि यो देशका निम्ति दुर्भाग्य हुन्छ भन्ने विचारलाई हामीले राखेका छौँ।
घोषणापत्र सार्वजनिक गर्न प्रधानमन्त्री तथा पार्टी सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल बालुवाटारबाट एउटै गाडीमा सानेपा पुगेर पार्टीभित्र विवाद नभएको सन्देश दिन खोजेका थिए।